नमस्कार, म डाक्टर तारा कोइराला, मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई हामी छोटा छोटा भिडियो मार्फत चेतनामूलक सन्देशहरू दिन खोजिरहेका छौँ र आज म विशेष गरी सुगर रोग हामीले किन उपचार गर्नुपर्दछ, सुगर रोग यदि हामीले उपचार गरेनौँ भने यसले दीर्घकालीन रूपमा के कस्ता असरहरू गर्दछन् भन्ने बारेमा जानकारी दिन चाहन्छु। हो, पक्कै पनि हामीलाई थाहा छ, सुगर भनेको शरीरमा रगतमा चिनीको मात्रा अत्याधिक बढ्नुलाई हामीले सामान्यतः सुगर भनेर चिन्दछौँ। हेर्दाखेरि सजिलो लाग्ला, तर यो सुगर रोगले पछि गएर 5 वर्षपछि 10 वर्षपछि गएर विभिन्न अङ्ग प्रत्यङ्गहरूलाई खराब गरिरहेको हुन्छ, यसलाई बिगार्ने काम गरिरहेको हुन्छ र तीमध्ये प्रमुख एउटा अङ्ग हो मृगौला। मृगौला हामीले सुनेको अङ्ग पनि हो र आजकल मृगौला बिग्रियो भनेर गाउँघरमा धेरै सुन्ने गरिन्छ। कसैलाई डायलाइसिस गर्नु पर्यो, कसैको मृगौला फेर्नु पर्यो भन्ने कुरा हामीले सुनिरहेका छौँ। संसारमा जति पनि मृगौलाका रोगीहरू छन्, 40 देखि 50% रोगहरूको प्रमुख कारण सुगर रोग हो। मृगौलाले सामान्यतः हाम्रो रगतबाट विकारहरू निकालेर पिसाबको रूपमा बाहिर फ्याँक्ने काम गर्दछ। जब सुगरको कन्ट्रोल हुँदैन, जब हाम्रो रगतमा सुगरको मात्रा अत्याधिक बढ्दछ, त्यसले मृगौलामा भएका साना साना नसाहरूलाई अनन्तकालमा गएर बन्द गर्ने काम गर्दछ। त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै मृगौला दिन प्रतिदिन बिग्रिँदै जान्छ र अन्त्यमा हाम्रो मृगौला कामै नगर्ने गरेर खतम भएर जान्छ। तर यदि हामीले समयमै यो पत्ता लगायौँ, समयमै हामीले फर्स्ट स्टेज सेकेन्ड स्टेजमा हामीले मृगौलाको रोगको पत्ता लगाउन सक्यौँ भने पक्कै पनि यो रोगलाई हामीले नियन्त्रण गर्न सक्छौँ र मृगौलालाई हामीले बचाउन सक्दछौँ। सामान्य पिसाबको जाँच र रगतको जाँचबाट डाक्टरहरूले मृगौला हजुरको बिग्रेको छ कि छैन भनेर पत्ता लगाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा सुगर रोग कन्ट्रोल हुन एकदमै जरुरी छ। आज हामीलाई अहिले सुगर चिनी रोग बढेर, चिनीको मात्रा शरीरमा बढेर कुनै सिम्टम देखिँदैन, हामीलाई सामान्य जस्तो हामीलाई अनुभूति भइरहेको हुन्छ, तर त्यो वास्तवमा पछि गएर खतरनाक रूपमा परिणत हुन सक्छ। त्यस कारणले गर्दा म आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भन्दा आजबाट एकदम सचेत हुन जरुरी छ। सुगर रोगलाई सामान्य रूपमा नलिनुहोला, किन भन्दा यसले हाम्रो पछि गएर ज्यान लिने खतरा हुन्छ। ज्यानै नलिए पनि हामीलाई आर्थिक भार र दीर्घ रोग लाग्न सक्ने सम्भावना बढेर जान्छ। यस्तै अर्को विशेष अङ्ग जसले सुगरले गर्दा हामीलाई असर गरिरहेको हुन्छ त्यो हो आँखा। हामीले कुनै पनि वस्तु हेर्दाखेरि सबै वस्तुहरूको चित्र हाम्रो आँखाको पछाडिको पर्दामा गएर बिम्बित भएको हुन्छ, त्यसलाई हामी इङ्ग्लिसमा रेटिना भन्दछौँ। जब सुगर रोग कन्ट्रोल हुँदैन, जब साना साना नसाहरू जुन रेटिनामा गए रेटिनामा रक्त सञ्चार गरिरहेका हुन्छन्, यी नसाहरूमा लामो समयदेखि सुगर कन्ट्रोल नहुँदाखेरि नसाहरू बिग्रिँदै जान्छन्, नसाहरू खुम्चिन्छन्, बन्द हुन्छन् र पछि गएर नसा बन्द भई हामीले आफ्नो आँखाको ज्योति गुमाउनु पर्दछ। फेरि म हजुरलाई भन्दछु, संसारमा सबैभन्दा बढी आँखाको ज्योति गुमाउने प्रमुख कारण पनि सुगर नै हो। त्यस कारणले गर्दा प्रत्येक सुगर भएको बिरामीले आफूलाई सुगर भएको थाहा भएको दिनबाट नै एकचोटि गएर आँखाको डाक्टरलाई देखाउन जरुरी हुन्छ र प्रत्येक वर्ष आँखाको नानी खुलाएर आफ्नो पछाडिको पर्दा कस्तो छ, कुन स्टेजमा छ आफ्नो डायबेटिक रेटिनोप्याथी जसलाई हामी भन्दछौँ, त्यो पत्ता लगाएर र यदि बिग्रेको छ भने समयमा उपचार गराउन हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्को महत्त्वपूर्ण अङ्ग हो हाम्रा नसाहरू, जसलाई हामी न्युरोप्याथी भन्दछौँ। हाम्रा साना साना नसाहरूमा पनि रक्त सञ्चार भइरहेको हुन्छ र जब यी नसाहरूले रगत प्राप्त गर्दैनन्, सुगरको कारणले गर्दा जुन बिग्रेका रगतका नलीहरूले गर्दा नसाहरूमा रगत सञ्चालन हुँदैन, त्यसले गर्दा हामीलाई नसाको रोगहरू लाग्न सुरु गर्दछ। सुरु सुरुमा त सामान्यतः हातखुट्टाहरू झमझमाउने, पोले जस्तो हुने, राति सुत्न गाह्रो हुने, करकर खाने यस्ता समस्याहरू आउन सक्दछन्। तर यी नसाहरू बिस्तारै बिग्रियो भने हामीलाई खुट्टामा चोटपटक लागेको पनि थाहा नहुने, त्यसपछि आएर खुट्टामा लागेका घाउहरू सामान्य काँडाले कोपेको होस् अथवा केही कुरा बिजाएर होस् अथवा नङ काट्दाखेरि पनि किन नहोस्, यस्ता साना साना घाउहरू पनि सन्चो नहुने कारण सन्चो नहुन सक्छ र पछि बिस्तारै सङ्क्रमणहरू फैलिँदै गएर खुट्टा काट्नु पर्न सक्छ। सुन्दा अचम्म लाग्न सक्छ, तर हो, यो भयानक रोग छ। म हजुरलाई फेरि पनि भन्छु, संसारमा मोटर दुर्घटनाबाट सबैभन्दा धेरै खुट्टा काटिने गर्दछन् मानिसहरूका र त्यसपछि दोस्रो नम्बरमा सुगरले गर्दा हुने डायबेटिक न्युरोप्याथी हो। त्यस कारणले गर्दा आजै डायबेटिक स्पेसलिस्टकोमा गएर हजुरहरूको नसाको स्थिति कस्तो छ, सामान्य जाँचहरूले डाक्टरले पत्ता लगाउन सक्नुहुन्छ कि हजुरको नसा बिग्रिन त कतै लागेको छैन। त्यस कारणले गर्दा स्पेसलिस्टकोमा गएर आफ्नो नसाको बारेमा जाँच, परामर्श लिनुहोला, आफ्नो नबुझेको कुराहरू सोध्नुहोला र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। यति मात्र नभएर यी त साना साना नसाहरू भए, डायबिटिजले गर्दा ठुला नसाहरूमा पनि असर गर्दछ। डायबिटिज भएको बिरामी आफैलाई प्रेसर हुने सम्भावना 2 देखि 3% बढेर जान्छ। डायबिटिज भएको बिरामीहरूलाई हार्ट एट्याक हुने सम्भावना बढेर जान्छ। डायबिटिज भएको बिरामीलाई पक्षघात भएर हात खुट्टा नचल्ने सम्भावना पनि हुने रोग पनि बढेर जान्छ। यस्तै डायबिटिज भएको बिरामीलाई अति नै महत्त्वपूर्ण कोलेस्ट्रोलको लेभल सामान्य हुँदाहुँदै पनि त्यो कोलेस्ट्रोलको लेभलले हानि गर्न पुग्दछ। अरूलाई सामान्य लाग्ने कोलेस्ट्रोल लेभल पनि डायबिटिजको बिरामीहरूलाई असामान्य हुन जान्छ। त्यस कारणले गर्दाखेरि आफ्नो कोलेस्ट्रोलको लेभल पनि कति छ, प्रेसर कति छ, मुटुको स्थिति कति छ, सबै कुरा राम्रोसँग जाँच गर्नुहोला। केवल हजुरले दुई चारवटा औषधि खाँदैमा मेरो सुगरको लेभल ठिक छ भनेर ढुक्क भएर नबस्नु हुन अनुरोध गर्दछु। किन भन्दा सुगरको लेभल भनेको बाहिर देखिने कुरा हो, तर भित्रभित्र हजुरको शरीर धमिराले काठको किरा खाए जसरी मकाइरहेको त छैन कतै। त्यस कारणले गर्दा अझै नै सचेत हुनुहोला र समयमै जाँच गराउनुहोला भन्ने हार्दिक अनुरोध गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।